काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम र बजेट पारित। आगामी आर्थिक वर्ष 81/82 का लागि काठमाडौँ महानगरपालिकाले ल्याएको नीति तथा कार्यक्रम र बजेट सर्वसहमतले पारित भएको छ। आज बसेको काठमाडौँ महानगरको नगरसभाको 15औं अधिवेशन अन्तर्गत पाँचौं बैठकले नीति तथा कार्यक्रम र बजेट पारित गरेको हो। महानगरको पहिलो बैठकमा पेश भई दोस्रो बैठकमा छलफल भएको नीति तथा कार्यक्रममाथि प्रस्तुत संशोधन प्रस्ताव तथा विषय समावेश गरी पारित गरिएको मेयर बालेन शाहले घोषणा गरेका थिए। गत असार 10 गते काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 25 अरब 70 करोड 63 लाखको बजेट ल्याएको थियो। यसअघि मेयर बालेन र कार्यपालिका सदस्यहरू बीचको टकरावका कारण नगरसभा बैठक नै स्थगित भएको थियो। आज मेयर शाहले नगरसभाका सदस्यहरूले प्रस्तुत गरेको बजेटको संशोधनलाई सकेसम्म समेट्ने गरी बजेटलाई निर्णयार्थ प्रस्तुत गरेका थिए। सो प्रस्तावलाई नगरसभाले सर्वसहमत पारित गरेको हो। महानगरले आगामी आर्थिक वर्षका लागि सबैभन्दा धेरै पूर्वाधार विकासमा खर्च गर्ने लक्ष्य राखेको छ। उपप्रमुख सुनिता डंगोलका अनुसार महानगरले आगामी आर्थिक वर्षमा पूर्वाधार विकासका लागि 14 अरब 81 करोड 51 लाख 51 हजार बजेट छुटाइएको छ, जुन कुल बजेटको 61.20% हो। त्यसै गरी महानगरले आगामी आर्थिक वर्षमा कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रका लागि 3 अरब 49 करोड 45 लाख 29 हजार अर्थात् कुल बजेटको 14.44% बजेट छुटाएको छ। त्यस्तै आर्थिक विकास योजनाका लागि 19 करोड 1 लाख बजेट छुटाएको छ। साथै सामाजिक विकास क्षेत्रका लागि 3 अरब 81 करोड 36 लाख 15 हजार तथा सुशासन एवं अन्तर सम्बन्धित क्षेत्रका लागि 1 अरब 89 करोड 21 लाख 30 हजार बजेट छुटाइएको छ।